पछाडि ट्याक्क हात छोपिदिन्छ, अगाडि मान्छे आउँछन्।
त्यही मिलन लामा भन्ने।
मिलन लामा भन्नेले चाहिँ उसले तपाईँ त त्यहाँ अभियानको आइजी साहब हो, यहाँ हो, दुर्गा प्रसाईको बारेमा तपाईँ किन बोल्नुभयो? तपाईँको जिउरो काट्छौँ, यो त चाहिँ सम्मान गर्न आएको, गोली ठोक्छौँ यहाँ त्यहाँ भन्ने कुराहरू आयो। त म त पछाडिबाट मैले देखाए पनि छैन। अचानक चाहिँ नि तपाईँको जुत्ताको माला लगाएको अवस्थित जन्मे हेर्नु, म त अब सरप्राइज के गर्ने के नगर्ने अब सोचेकै कुरा भएन कि म त दिमाग नै कता कता डिभर्सन जस्तो भयो। तत्पश्चात मैले चाहिँ के भने अब ठिकै छ, अब चाहिँ अब कुकुरले टोको भनेर टोक्न जाने कुरो भएन, हेर्दै जाउँ, लेट अप टु वेट भन्ने कुराहरू भयो। 15-20 दिनसम्म वाच पनि गरेँ। अब त्यो बेला मसँग कुनै प्रमाण पनि थिएन, भिडियो उनीहरूले खिचेका थिए होइन, मसँग प्रमाण नभइकन चाहिँ अब कुनै जाहेरी लिएर चाहिँ प्रहरीमा जाने कुरो पनि भएन। अब 27 गते मैले प्रमाण जाहेरी फेला पऱ्यो। त्यति यो यसको बिचको दिनसम्म दुर्गाजीबाट पनि कुनै फोन पनि आएन, मैले फोन गर्ने आवश्यकता पनि सम्झिनँ।
यो घटना चाहिँ कहिलेको हो?
यो वैशाख 9 गते साँझ 5:30 बजेको घटना हो।
ए
हरेक नेपाली जनताले आफ्नो वाक स्वतन्त्रता पस्किन पाउने, बोल्न पाउने, अभिव्यक्ति दिन पाउने होइन, आन्दोलन गर्न पाउने, शान्तिपूर्ण आन्दोलनलाई चाहिँ भवनमा उपस्थित गर्न पाउने, सरकारलाई खबरदारी गर्न पाउने एउटा चाहिँ नासङ्गिक अधिकार हो। यो अधिकार अन्तर्गत अब विषय प्रसङ्गलाई धेरै चाहिँ नगरिकन के थियो भन्दाखेरि मैले दुर्गा प्रसाईज्यूको जुन एउटा एजेन्डा आयो त्यसलाई चाहिँ नि समग्र चाहिँ राष्ट्रको एउटा भनौँ न यी पीडित व्यक्तिहरूको एजेन्डा हो, यसलाई विशेषतः सम्बोधन गरेर सम्पादन र व्यवस्थापन गर्नलाई राज्यलाई खबरदारी गर्नुपर्छ भनेर चाहिँ मैले पनि समर्थन, सल्लाह, सुझाव र आशीर्वाद दिएको अवस्था पक्कै पनि हो। र बिचमा चाहिँ के भन्दा दुर्गा प्रसाईज्यूको चाहिँ अभिव्यक्ति विचारका कुराहरू होइन, भनौँ न प्रस्तुतिका कुराहरू लाई चाहिँ हामीले पटक पटक सम्झाउँदै आयौँ। तपाईँ एउटा चाहिँ एउटा हाइट लिएर चाहिँ देशको नेतृत्व तहमा पुग्न लागेको व्यक्तित्व र नेतृत्व पनि हो। तपाईँले चाहिँ भाषा, बोली, वचनमा सुधार गर्नुहोस् होइन। कसैलाई चाहिँ भन्दाखेरि पनि कूटनैतिक पाराबाट भन्दा पनि सकिन्छ होइन। त्यो हुनाले अलिकति भर्गल शब्दहरूले चाहिँ तपाईँको हाइट र तपाईँको नेतृत्वमा त्यसले ओझेलमा पार्छ भन्ने कुराहरूमा हामीले पटक पटक एउटा भनौँ उहाँलाई चाहिँ सुझाव दिएको अवस्था पनि थियो। र विशेषतः केही समयमा उहाँको अभिव्यक्तिका कारण धेरै मान्छेहरूले उहाँको अभियान छोडे। हेर्नुहोस् है, बौद्धिक वर्गहरूबाटले प्रायः चाहिँ छोडेको अवस्था पनि रह्यो। त्यसमा पनि मैले चाहिँ के भन्दाखेरि अब वास्तवमा चाहिँ उहाँको एकल काँटे प्रवृत्तिले गर्दाखेरि उहाँको जुन मिसन छ यो आफ्नो व्यक्तिवादी मिसनको रूपमा परिणत होला जस्तो लाग्यो भनेर मैले पनि खासै त्यो अभियानको कुनै सदस्यता र जिम्मेवारी लिएको व्यक्ति चाहिँ होइन।
तर दुर्गा प्रसाईजीले त केपी शर्मापन्थी भनेको मेरो समर्थक हुनुहुन्थ्यो, मेरो एकदम शुभचिन्तक हो भनेर उहाँले आज भन्नुभएको छ होइन, लेख्नु पनि भएको छ।
होइन, मैले
भनेपछि दुर्गा प्रसाईको अभियान छोडेपछि तपाईँलाई यो किसिमको व्यवहार भयो?
अब छोडेको त्यो पीडा पनि एकातिर बनाउनु पनि होला होइन मैले, तर रहेको कुरो के त भन्दाखेरि एउटा मैले सुनौलो टिभीमा मैले एउटा अन्तर्वार्ता दिएको थिएँ। त्यो अन्तर्वार्तालाई पनि मैले भाइरल बनाउनु पनि चाहिनँ। र मलाई मेरो पीडाबोध के भयो भन्दाखेरि म एउटा जिम्मेवार प्रहरी भएर एउटा चाहिँ पवित्र सङ्गठनबाट देश र मुलुकको लागि मैले आफ्नो क्षमता, योग्यता, विज्ञता र चाहिँ दक्षता अनुसार चाहिँ ज्यान दिएर चाहिँ मैले सेवा गरेर ससम्मान मान अवकाश पाएको एउटा चाहिँ पूर्व चाहिँ एउटा अधिकृतको नाताले सङ्गठनप्रति मेरो अझै पनि मेरो जिम्मेवारी रहन्छ, माया छ।
माया छ।
त्यसले गर्दा अब कोही त बोल्नु पर्यो। उहाँले चाहिँ इलामको चाहिँ उपनिर्वाचनको क्रममा 2 नम्बर क्षेत्रमा गएर आमसभामा दुई चारवटा कुराहरू, नेपाल प्रहरी चोर हो, व्यक्ति विशेष पद विशेष भन्नु भएन, नेपाल प्रहरी चोर हो होइन, चोर होइन भन्ने खालको कुराहरू आइसकेपछि यो त अति भयो। जसले सुरक्षाको प्रत्याभूति दिन्छ त्यो सङ्गठनको यो खालको चोरको संज्ञा दिनु, समग्र सङ्गठनलाई नै औलो ठडाउनु, त्यो चाहिँ कानुन विपरीत भयो, यो त मर्यादा विपरीत भयो, अराजक भयो भन्ने कुराहरू आयो भने त्यसै क्रममा सिटिङ होम मिनिस्ट्रीलाई पनि अब त्यहाँ भनौँ पारिवारिक कुराहरूलाई लिएर विदेशका कुराहरू घन्टा घन्टी यावत कुराहरू अलिकति उच्छृङ्खलता कुराहरू आयो। र म एउटा जिम्मेवार पक्षको नाताले अब एउटा मिडिया साथीले पनि यो कुनै प्लानिङ नभइकन अल अफ सर्टेन कुराहरू आएर मैले यो कुरालाई मैले आपत्ति जनाएँ। अब यी आपत्ति जनाएको भरमा उहाँको चाहिँ उहाँको अभिव्यक्तिहरू, परिस्थितिहरू एउटा भनौँ अराजकताका चाहिँ भनौँ ब्रोडकास्टिङका कुराहरूलाई मैले उजागर गरेँ। उहाँलाई चित्त बुझेको रहन्छ। उहाँले चाहिँ अब उहाँका समर्थक ती केटाहरूलाई चाहिँ नि अब यस्तो गर्यो दाइ, तपाईँको चाहिँ पूर्व डिए साहबले यस्तो गर्यो भन्ने उहाँलाई खबर भयो। खबर भएपछि ल त्यसलाई चाहिँ यो गर भन्ने कि उहाँको सहमति योजनामा चाहिँ केटाहरू पहिचान गर्नुभएको छ। मैले त अल अफ सर्टेन म त पशुपतिमा प्रायः चाहिँ यो शान्ति ठाउँ छ, त्यो एउटा पार्श्ववत क्षेत्र पनि हो, आराध्य देव पशुपतिनाथको चाहिँ एउटा चाहिँ बसोबास भएको ठाउँ पनि हो, मन्दिर पनि हो भन्ने हिसाबले प्रायः म आउने गर्छु होइन। र एकजना उहाँले पठाएको एउटा केटा मिलन लामा भन्ने चाहिँ केटा मसँग पनि अब चिनजान भएकै केटा हो।
ल सर यहाँ हजुरसँग भेट्नु पऱ्यो, सानो समस्याहरू छ समाधान गर्नु पऱ्यो भनेर 3, 5, 7 पटक फोन आइसकेपछि मैले चाहिँ पशुपतिमा आएर पशुपति विकास कोषको चाहिँ प्राङ्गणमा चौरमा बसिरहेको थिएँ। त्यहाँ आइसकेपछि केही सानो कुरो छ भनेपछि अल अफ सडन झाडीको छेउमा लगेर म त सरप्राइज तरिकाले चाहिँ तपाईँको पछाडि ट्याक्क हात छोपिदिन्छ, अगाडि मान्छे आउँछन्।
त्यही मिलन लामा भन्ने।
मिलन लामा भन्नेले चाहिँ उसले तपाईँ त त्यहाँ अभियानको आइजी साहब हो, यहाँ हो, दुर्गा प्रसाईको बारेमा तपाईँ किन बोल्नुभयो, तपाईँको जिउरो काट्छौँ, यो त चाहिँ सम्मान गर्न आएको, गोली ठोक्छौँ यहाँ त्यहाँ भन्ने कुराहरू आयो। त म त पछाडिबाट मैले देखाए पनि छैन। अचानक चाहिँ नि तपाईँको जुत्ताको माला लगाएको अवस्थित जन्मिहरू म त अब सरप्राइज के गर्ने के नगर्ने अब सोचेकै कुरा भएन कि म त दिमाग नै कता कता डिभर्सन जस्तो भयो। तत्पश्चात मैले चाहिँ के भने अब ठिकै छ, अब चाहिँ अब कुकुरले टोको भनेर टोक्न जाने कुरो भएन, हेर्दै जाउँ, let have to wait भन्ने कुराहरू भयो। 15-20 दिनसम्म वाच पनि गरेँ। अब त्यो बेला मसँग कुनै प्रमाण पनि थिएन, भिडियो उनीहरूले खिचेका थिए होइन, मसँग प्रमाण नभइकन चाहिँ अब कुनै जाहेरी लिएर चाहिँ प्रहरीमा जाने कुरो पनि भएन। अब 27 गते मैले प्रमाण जाहेरी फेला पऱ्यो। त्यो यो यसको बिचको दिनसम्म दुर्गाजीबाट पनि कुनै फोन पनि आएन, मैले फोन गर्ने आवश्यकता पनि सम्झिनँ।
यो घटना चाहिँ कहिलेको हो?
यो वैशाख 9 गते साँझ 5:30 बजेको घटना
ए भनेपछि आज हामी जेठ 1 गते कुराकानी गर्दैछौँ।
कुरा गर्दैछौँ
भनेपछि वैशाख 31 गते यो बाहिर आयो भिडियो, वैशाख 27 गते बाहिर आयो।
होइन, 27 गते। त्यहाँबाट मैले चाहिँ नि त्यसैलाई प्रमाण मानेर चाहिँ नि प्रहरीमा उजुरी दिएँ। र यसमा मैले यसलाई यो सामाजिक सञ्जालमा यो चाहिँ नि कुराहरू आउन् जाउन् भने मेरो कुनै मनसा बाचा कर्मता पनि थिएन, मलाई डर पनि थिएन हेर्नुहोस् होइन। यो किन भन्दा जसमा जे हुन्छ त्यही गर्छ, कर्मको फल पाउने हेर्नुहोस्, जन्म र मृत्यु साक्षात छ। अब मार्नेसम्मको धम्की दिए हुनाले मेरो चाहिँ परिवार र म समेतको जिम्मेवारी चाहिँ भविष्यमा के भवितव्य भयो भने त्यसको जिम्मेवारी त दुर्गा हो। दुर्गाजी हुनुहुन्छ भने त उहाँले देखाउनु भयो भन्नु पर्दैन। तर म चाहिँ अब
तर उहाँले त अस्वीकार गर्नुभयो नि त। अस्वीकार के गर्नुभयो भने होला मेरो समर्थकहरूले त्यस्तो गरे होला, तर व्यक्तिगत रूपमा उनीहरूले गरेको कुरालाई म जिम्मेवारी लिँदिनँ। केपी शर्मा पन्थी पनि मेरो मित्र हो, मेरो समर्थक हो, तर व्यक्तिगत रूपमा कसले के गर्यो, मेरो सङ्गठनका अरू व्यक्तिहरूले व्यक्तिगत रिसिपी लिएर के गर्यो त्यसको जिम्मेवारी म लिँदिनँ, यसमा मेरो कुनै संलग्नता छैन भनेर विज्ञप्ति निकाल्नुभयो।
होइन, त्यसमा उहाँले निकाल्नु अब उहाँको पनि अब अधिकारै होला होइन। म त्यो के अनुसन्धानमा आएको पाटो हो, प्रहरीले कसरी अनुसन्धान गर्छ त्यो अब अनुसन्धानमा रहेर त्यहाँदेखि अब त्यो मेन चाहिँ मलाई चाहिँ जिउरो काट्ने गोली ठोक्ने मान्छे सायद पक्राउ भएको छ होइन, अरू पनि पक्राउ होलान्, तिनबाट बयान पनि होला। उहाँले गरेका चाहिँ किन भन्दा कुनै पनि व्यक्ति विशेषलाई भनौँ उसको विपक्षमा बोलो भनेर समर्थकहरूले त्यो नेतृत्वलाई जाहेर जानकारी नगराइकन एक्सन गर्दैन। यो चाहिँ अनुसन्धानले पाटो हो, हामी पनि अनुसन्धानमा खेल खेलेर आएको हो क्या, त्यो उहाँले भन्नु उहाँको पाटो हो। तर के भने यस्ता अराजक गतिविधिले
भनेपछि यो दुर्गा प्रसाईद्वारा नै खटाइएर योजनाबद्ध तरिकाले तपाईँले आक्रमण भयो।
होइन योजनाबद्ध तरिकाले 200% हो। म पनि एउटा अनुसन्धान अधिकारी हुँ हेर्नुहोस्, मैले चाहिँ कसैलाई मुछ्न चाहँदैन। म त यत्रो दिनसम्म चुप्प लाएर म डिप्रेसनमा पर्ने मान्छे पनि होइन, म आफैले आफूले सुरक्षा गर्न सक्छु। जन्म र मृत्यु कसैको हातमा हुँदैन हेर्नुहोस्, बुझ्नु नै। त्यो हुनाले त्यो के भन्दा यो बुहारी छोरी पिटेर बुहारी तर्सा यस्तो अवस्था देखियो। र अनि मैले एउटा बिचमा चाहिँ समझदारीको वातावरण चाहिँ मनोज चाहिँ हाम्रो भाइ चाहिँ मनोज सापकोटाले पनि धेरै पटक पटक पहल मिलाउने पहलका कुराहरू पनि आएको थिए भन्ने कुरा गरेँ, मलाई त भनेन, त्यसमा पनि वातावरण सृजना भएन। अब नभइसकेपछि के भइदियो भन्दा दिनको वेट भनौँ धन्य धन्य 2-3 हप्ताको वेट पनि भयो र त्यस्तो कुरो मसँग प्रमाण पनि थिएन। अब प्रमाण आइसकेपछि मैले के छ भन्दा जिम्मेवार नागरिकको हिसाबले अब यस्ता कुराहरूमा मौन बस्नु भनेको त डराएको कुरा हुन्छ।
हजुर,
अब के भन्दाखेरि यो घटनाले अरू अरू चाहिँ कुनै पत्रकार पर्ला, व्यापारी पर्ला, कुनै चाहिँ अरू चाहिँ यस्ता पर्लान् भन्ने कुरा यो त बेलैमा चाहिँ राज्यको ढोका घचघचाउनु पर्छ। नेपाल प्रहरी सङ्गठनलाई चोर भनेको अवस्था सङ्गठनै प्रभावित हुनुपर्ने हो, राज्यको सरकार नै लाग्नुपर्ने हो होइन। यसमा चाहिँ के हो भनेर बुझ्नुपर्ने हो, अनुसन्धान गर्नुपर्ने हो। त्यो हुनाले भएन। किन भन्दा हामी एउटा जिम्मेवार परिपक्व मान्छे भएको हुनाले हामीले त्यस्तै यस्ता चाहिँ थ्रेटहरूलाई यस्ता कुराहरूलाई चाहिँ भनौँ मौन भएर बस्नु पनि त अपराध हो भन्ने हिसाबमा मैले यस्ता घटनाहरू पुनरावृत्ति नहोस् र यो घटनाले दुर्गा प्रसाईले के भन्दा एउटा लेसन पनि सिकुन्, यसलाई प्रेरणाको रूपमा दुर्घटनाको रूपमा लिएर चाहिँ सच्चिने एउटा मौका पनि मिलोस् भनेर म जिम्मेवार नागरिकको हिसाबले मलाई आएको चाहिँ पीडितको हिसाबले मैले चाहिँ ससम्मान चाहिँ जाहेरी चाहिँ प्रहरीमा दिएमा अनुसन्धान भएको छ। अब यो चाहिँ जिम्मेवारी चाहिँ राज्य सरकार र पहिले हालको चाहिँ नेपाल प्रहरीको नेतृत्व चाहिँ वसन्त कुँवरज्यूको काँधमा पुगेको छ। उहाँले यसलाई कसरी लानुहुन्छ, कसरी अनुसन्धान गर्नुहुन्छ, उहाँको संलग्नता छ वा छैन भन्ने कुरा अनुसन्धानले बताउने कुरा हो। अनुसन्धानमा रहेका कुराहरूलाई इन्भेस्टिगेसनको पार्टलाई चाहिँ कसरी जान्छ त्यसमा वाच एन्ड सी, मैले न्याय पाउँछु या पाउँदैन त्यो पनि चाहिँ के भन्दाखेरि एउटा भनौँ प्रत्यक्षको विषय चाहिँ हो।
कतिजना मान्छेहरू थिए त्यहाँ? जस्तो भिडियोमा त 5-7 जना देखिन्छ होइन?
भिडियोमा पछाडिपट्टि अब एउटा ग्रुप जस्तो लाग्थ्यो हेर्नु, 10 जना, यतापट्टि 10 जना, 10-8 जना, थाहा त्यो चाहिँ मैले विचारमा 25-30 जनाको सेरोफेरोमा मान्छेहरू आएका थिए, मास्क लगाएको थियो र मिलन चाहिँ नि भन्ने नाम, उनको नाम त रसुवाको मान्छे हो होइन, मिलन त उसको उपनाम हो, अर्को सही नाम त नागरिकता अनुसारको के चाहिँ भन्ने छ होइन। त्यो मान्छे र मेरो चाहिँ आम्ने सामने कुराकानी भएको अवस्था पनि हो होइन। अरूले मास्क लगाएको थिए, म चिन्दिनँ, तर के भन्दा यो चाहिँ के भन्दा योजना र प्लानिङबद्ध रूपमा आएको कुरा हो। यस्ता अराजक र अराजक गतिविधि
तपाईँको त्यो भिडियोमा जस्तो छ नि, तपाईँको शालीनता देखिन्छ क्या, जस्तो ठिक छ मलाई लगाउँदा तपाईँहरूलाई राम्रो हुन्छ लगाउनुहोस् भनेर हात पनि मिलाउनु भएको छ।
हो होइन, ठिक छ। म त बधाई छ, शुभकामना दिए हो।
हो, शुभकामना दिनुभयो।
किनभने अब मैले अब चाहिँ कि सुरुमै मैले त्यो खालको सोच भएर मैले एट्याक गर्नुपर्ने थियो। अब को काम कुरो सिद्धि नै हाल्यो, म त सरप्राइज एउटा दिवा सपना जस्तो भयो कि हेर्नुहोस्। त्यो हुनाले तपाईँको उद्देश्य पुरा हो, तपाईँलाई बधाई छ। दुर्गा प्रसाईजीलाई पनि शुभकामना भनिदिनु होला भनेर मैले भने। शालीनता मैले देखाउनु पर्ने किन भन्दा म त जिम्मेवारी मान्छे हुँ, म लड्नै नसक्ने, म चाहिँ नि एकदम चाहिँ नि वृद्ध अवस्था भएर चाहिँ नि लौरो टेकेर हिँड्ने मान्छे त होइन। म पनि एउटा ट्रेनिङ एक्सन कमान्डर पनि हो होइन। दर्जनौँ चाहिँ इन्काउन्टर भएर म माथि बम फालिएका अवस्था पनि छन्, इतिहास साक्षी छ हेर्नुहोस्। तर रहेको कुरो के मैले प्रतिवाद गर्न चाहिनँ। यो प्रतिवाद गर्ने चाहिँ मौका र चाहिँ के भन्दा कानुनकी चाहिँ ढोकालाई घचघचाउँ, हेरौँ देशमा कानुन छ, देशमा सुशासन हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, गृह प्रशासन सक्रिय हुन्छ।
जस्तो 1देखि 1.5 मिनटको भिडियो त्यो सार्वजनिक भएको छ होइन, त्यसपछि चाहिँ के भयो, उनीहरू गए?
यस्तो भयो, उनीहरू गइहाले। गइसकेपछि दुई चारजना केटाहरू आएर सर अब गल्ती नै हो, अब चाहिँ यताउति ढोकढाक पनि गरिरहेको छ त्यहाँ हेर्नुहोस् है। होइन, त्योहरूको केही दोष छैन, योजनाकार प्लानिङको कुरा हो। त्यो बच्चा हो, तर केही पनि छैन, त्यो राम्रो अझै अरायो मालिकले त्यही काम गरेर गयो। मालिकले चाहिँ तथास्तु छ भनिदिनु भन्ने मैले भने होइन सर यस्तो यस्तो भयो हातसाथ जोडेर यसो ढोग्या पनि हो तपाईँले भन्नुभयो त है, गल्ती चाहिँ महसुस गरे हो केटाहरूले होइन। अब चाहिँ नि पछि चाहिँ नि उहाँ भयो त हामी जानिने थिएनौँ, यहाँ त कुराहरू आयो। अब घटना चाहिँ घट्ने त मेन प्लानरको रूपमा त अब त्यसमा त चाहिँ नि पुरा उनी केटाहरूलाई पनि हामीलाई थाहा थिएन तपाईँ हो भन्ने, हामीलाई त यसरी लिएर आयो मिलनले हेर्नुहोस् अर्कै भनेर
भनेपछि दुर्गा प्रसाईको विरुद्धमा बोलेकै कारण तपाईँलाई यो किसिमको अमानवीय व्यवहार भयो, यसमा दुर्गा प्रसाईकै संलग्नता छ भन्ने चाहिँ तपाईँको व्यक्तिगत विचार हो?
भयो, व्यवहार भयो, दुर्व्यवहार भयो। होइन होइन, यसमा 200% यता त यसमा त हेर्नुहोस् म अनुसन्धान अधिकारी हुँ।
हजुर हजुर।
जब दुर्गाको बारेमा त बोलिस् भने जिउरो काट्छु, तँलाई चाहिँ गोली हानेर मार्छु र चाहिँ जुत्ता माला लाउँछ र उसको नामको भजन गाउँछ भने उसलाई जानकारी नगरिकन त्यो टिम परिचालन हुन्छ कि हामी चाहिँ के भेडा हौँ, हामी बुझ्दैनौँ। आज 28-29 वर्षसम्म देशको चाहिँ ऐन कानुन पद्धति भने इन्काउन्टर अपराधी विश्लेषण अनुसन्धान बोली वचन कर्म र अझ दुर्गालाई पनि फोन गर्नुहोस् है भनेर फोन पनि दिएको थियो मलाई, मैले गरिनँ। हेर्नु दुर्गालाई फोन गरेर
अब के, अब 200% नै दुर्गा प्रसाईकै यो डिजाइनमा यो घटना भयो तपाईँले भन्नुभयो, अब के दुर्गा प्रसाईलाई कारवाही होला त? उनले त सिधै मलाई पक्राउ गर भनेर अब गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई समेत च्यालेन्ज दिइरहेको अवस्था छ। यो देश नै अब सिक्किम बनाउनुपर्छ, भारतमा गाभ्नुपर्छ, चलाउन सकिँदैन भनेर त्यस्तो किसिमको देशद्रोही खालको एउटा अभिव्यक्ति दिएको भनेर आलोचना भइरहेको छ।
होइन त्यो
के कारवाही हुन्छ त? तपाईँलाई विश्वास छ दुर्गा प्रसाईलाई कारवाही हुन्छ?
होइन मलाई अब अहिलेसम्मको सिनारीमा त चाहिँ यो देशको सरकार निरीह छ हेर्नुहोस्। यिनीहरूको चाहिँ के छ भन्दा सत्ता पचाउने र देश लुट्ने र बर्बाद पार्ने, देशलाई विसर्जन गर्ने, गरिबलाई चाहिँ के भन्दा यहाँ के छ तपाईँलाई थाहा छ? अब किसानहरूले गाई भैँसी चाहिँ पाल्छ भनेर चाहिँ पाउडरको दुध बेचेर बाटोमा फालेर चाहिँ नि अब दुध बिक्री हुन्न भनेर त्यो साइकोलोजीको असर पार्छ। इन्डियाबाट गोलभेडा ल्याएर ट्रकमा ल्याएर बाटामा फाल्छ र किसानलाई यहाँ त टमाटर पनि बिक्री हुन्न भनेर यस्तो तरिकाको चाहिँ युरोपियन युनियनबाट चाहिँ के भन्दा क्रिस्चियनिटी डेभलप बनाएर गरिब अति गरिब बनाएर क्रिस्चियन बनाएर चाहिँ क्रिस्चियन बनाउने, अलिक कति गरिब बनाएर बनाएपछि नेपालको चाहिँ भारतको चाहिँ दास बनाउन त यो अहिले डिजाइनमा लागेको छैन। यो डिजाइनमा यहाँका नेतृत्व पनि संलग्न छन्, बिचौलिया पनि संलग्न छन्। त्यसैले गर्दा अब यो वास्तवमा के भन्दा स्वतन्त्र राष्ट्र हो, सार्वसत्ता सम्पन्न राष्ट्र हो। हाम्रा पुर्खाहरूले चाहिँ सुरक्षित संरक्षित लडेर चाहिँ सादात प्राप्त गरेर जिम्मा दिएको सुरक्षित राष्ट्र हो। यो राष्ट्र चाहिँ के भन्दा हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ र स्वतन्त्र राष्ट्र हो र स्वतन्त्र राष्ट्रको चाहिँ प्रधानमन्त्री चाहिँ के पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ अहिले समीकरण सरकारको चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ अहिलेको चाहिँ गृहमन्त्रीज्यू र चाहिँ सङ्गठन प्रमुख बसन्त कुँवर नेपाल प्रहरीको आई साहब यो देशको चाहिँ शान्ति सुरक्षा र कानुनलाई कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता र ममाथि भएको घटना राष्ट्रिय घटना हो, सङ्गठनमाथिको घटना हो सम्झेर अगाडि बढ्नुभयो भने ए साँच्चै देशमा न्याय रहेछ भनेर महसुस गरौँला। होइन भने अहिले नै अनुसन्धानमा रहेको कुरालाई वाचनसीमा राख्दा नै बेटर होला प्रेमजी जस्तो लाग्छ मलाई।
ओके, तपाईँले दुर्गा प्रसाईको साथ किन छोड्नुभयो ठ्याक्कै भन्नुहोस् त, के थियो कारण?
होइन, कारण के थियो भन्दा मैले उहाँलाई पटक पटक फुलको माला ल्याएर आशीर्वाद दिएर सुरक्षाका कुराहरू, थ्रेटका कुराहरू, मान्छे जोडाउने कुराहरू, यावत कुराहरूमा एउटा चाहिँ सेक्युरिटी गार्डकै हिसाबमा मैले उहाँलाई सुरक्षा पनि दिएँ। उहाँको मैले केही पनि लिएन, मेरै 2-4 लाख क्षति भयो, इभन गाडी पनि एक्सिडेन्ट भयो, त्यो पनि डिमान्ड गरिनँ होइन। उहाँको चाहिँ के भन्दा एक लठैत पारा, मभन्दा जान्ने, मभन्दा कसैको सुन्दा पनि नसुन्ने, कसैको चाहिँ सल्लाह पनि नलिने, सुझाव पनि नलिने, विज्ञहरू पनि उहाँको देखेर धेरै मान्छेहरू चाहिँ साइड लागेको अवस्था र चाहिँ उहाँको बोली वचनमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ शुद्रता र चाहिँ असम्भवलाई सम्भव बनाउँछु भन्ने।
क्षुद्रता
अब म प्रधानमन्त्री बनेर चाहिँ लालपुर्जा सिरानीमा आउँछन्। अब एउटा कुरो के छ भन्दा राज्यले गर्ने काम हो नि त, उहाँ स्वयं राज्य त होइन नि। उहाँ त अब मैले चाहिँ दुर्गाको सरकार र प्रचण्डको सरकार छुट्टै छ भनिदिनु भएको छ। अब नेपाल चाहिँ भारतमा घाम्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्, मैले मात्रै भने होइन। अब तपाईँको चाहिँ के त भन्दाखेरि अब त्यहाँको चाहिँ नि अब तपाईँहरूको बाउहरू चाहिँ इन्डियाको बाउहरूलाई भेटेर आइसके त्यो खालको भने त अब बाउलाई भेट्ने आमालाई भेट्ने भने त नेपालको स्वाधीनता, नेपालको भू धरातल राजनीतिमा पनि त कुठरावत राजद्रोह भएन भने। अब विदेशले इन्डियाकैबाट चल्ने हो भने त यो इन्डियाको चाहिँ वान अफ the स्टेटको रूपमा रूपान्तरण गर्न, सिक्कीकरण फिजीकरण गर्न लागेको चाहिँ परिस्थिति पनि देखियो नि त, राजद्रोह पनि त भयो नि त विश्लेषण गर्दै जाने हो भने। तर उहाँको अराजकता र चाहिँ यस्ता चाहिँ दुर्व्यवहारका बोली वचनका कुराहरूले गर्दा उहाँको चाहिँ पछि लागेर यो न देश बन्छ, न ऋणमुक्त हुन्छन्, न जेथा जोगिन्छ, यो उह्यात कुरो हो।
तपाईँ छोड्नुभयो साथ।
उहाँले अब सम्बोधन पनि पाउनुभयो, उहाँले मेडिकल व्यापारी चाहिँ राजनीति गर्न सक्दैन, मेडिकल व्यापारीले व्यापारी गर्नुपर्छ। र उहाँको चाहिँ नि यो चाहिँ आफ्नो दुर्गा आफैमा चाहिँ के भन्दा व्यक्ति विशेष होइन, उहाँको चाहिँ भनौँ न अभिव्यक्ति र चाहिँ उहाँको चाहिँ नि भनौँ जुन बोली वचनका कुराहरू छन्, नियति र चाहिँ नियतका कुराहरू छन्, ती चाहिँ व्यवहार प्रणालीले गर्दा मैले चाहिँ उहाँको साथ छोडेकी। हेर्नुहोस्,
कस्तो व्यक्ति हुन् ठ्याक्कै एक शब्दमा भन्नुपर्दा दुर्गा प्रसाई कस्तो व्यक्ति हो तपाईँको नजर?
उनी चाहिँ अवसरवादी व्यक्ति हुन्, अवसरवादी व्यक्ति हुन्।
अवसरवादी।
उनले चाहिँ सुरुमा काङ्ग्रेस पनि भए, त्यसपछि आएर चाहिँ माओवादी पनि भए, एमाले पनि भए, अब बिचमा चाहिँ मेडिकल व्यवसायी पनि भए, अब चाहिँ सामाजिक अभियन्ता पनि भए, अहिले नागरिक बचाउ अभियान लिएर पनि हिँडे। अब भनेपछि अवसरको खोजीमा कसरी आफूलाई चाहिँ सम्मानित भइन्छ र आफ्नो चाहिँ के भन्दा विरासत कसरी चाहिँ के भन्दा जोगिन्छ र म चाहिँ यो देशमा केही न केही चाहिँ दमनै गरेर भए पनि अगाडि बढ्छु भन्ने अवसरवादिताको पराकाष्ठा र त्यो राजनीतिक राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको अनभिज्ञता र अनपढताको पराकाष्ठाको उपद्रव द्योतकको रूपमा अवसरवादी चरित्रको नायकको रूपमा मैले विश्लेषण गरेको पक्कै पनि।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।